सरकारवादी मुद्दाको पुनरावेदन र प्रतिरक्षा। सामान्यतया पुनरावेदन भन्नाले मातहतका अड्डा अदालतबाट भएको फैसला चित्त नबुझी सो उप माथिल्लो अड्डा अदालतमा गरिने निवेदन भन्ने बुझिन्छ। नेपाली शब्दकोश। सुरु अड्डा अदालतमा भएको फैसला माथिल्लो अदालतबाट पुनरावेदनको रूपमा हेरी निर्णय पश्चात उक्त निर्णय पक्षले स्वीकार गर्छन् भन्ने मान्यता पुनरावेदनको प्रावधान कानुनमा राखिएको हुन्छ। मानवीय त्रुटि हुन सक्छ, त्रुटि सच्याउनका लागि पुनरावेदनको प्रावधान राखिन्छ। पुनरावेदन एक तह माथिल्लो अदालत अथवा माथिल्लो न्यायिक निकायबाट पक्षले पाउने अधिकारको रूपमा लिइन्छ अथवा एक तह माथि पुनरावेदन दर्ता गर्न पाउने पक्षको अधिकारको रूपमा यसलाई लिइन्छ। देवानी कार्यविधि संहिता दफा 254 बमोजिम दायर भएका मुद्दा पुनरावेदन गर्न 70 दिनको म्याद प्रदान गरिएको छ भने थमाउन पाउने म्याद थप 30 दिन गरी पुनरावेदनको अधिकार प्रदान गरिएको छ। यो सरकारवादी देवानी मुद्दाको हकमा 70 दिन पुनरावेदनको म्याद रहेको छ भने 30 दिन थपाउन पाउने म्याद रहेको छ। प्रतिरक्षा सम्बन्धी नेपालको संविधान धारा 158 मा महान्यायाधिवक्तालाई अधिकार प्रदान गरिएको छ। नेपाल सरकार वादी वा प्रतिवादी भई दायर भएको मुद्दा मामिला नेपाल सरकारको तर्फबाट प्रतिरक्षा गर्ने उपधारा 7 मा महान्यायाधिवक्ताले आफ्नो काम, कर्तव्य र अधिकार तोकेको शर्तको अधीनमा रही प्रयोग र पालना गर्ने गरी मातहतका सरकारी वकिललाई प्रत्यायोजन गर्न सक्दछ। न्यायिक, अर्धन्यायिक र अन्य कानुन अन्य निकाय पनि सरकारी मुद्दाको प्रतिरक्षा सरकारी वकिलले गर्दछन्। सरकारवादी मुद्दा वा सरकार पक्ष भएका मुद्दा वा सार्वजनिक हकित वा सरोकार भएका मुद्दाको प्रतिरक्षा गर्ने अभिभारा महान्यायाधिवक्ता निजको मातहत सरकारी वकिल कार्यालयको हो। मुद्दामा हुने बहस पैरवी तथा सुनवाईको क्रममा नेपाल सरकारको तर्फबाट पेश हुने कानुनी तर्कपूर्ण अभिव्यक्ति नै सरकारी मुद्दाको प्रतिरक्षा हो। यो सरकारी मुद्दाको प्रतिरक्षा हो। अब यहाँनिर हामी बुझ्नुपर्ने प्रतिरक्षा भनेको सरकारवादी मुद्दाको प्रतिरक्षा भनेको कुनै पनि अड्डा अदालतमा सरकारवादी वा प्रतिवादी भई दायर भएको मुद्दा सरकारको तर्फबाट नेपालको संविधान धारा 158 को अधिकार प्रयोग गरी सरकारी वकिलले गर्ने बहस पैरवी हो। मुद्दामा हुने बहस पैरवी तथा सुनवाईको क्रममा नेपाल सरकारको तर्फबाट पेश हुने कानुनी तर्कपूर्ण अभिव्यक्ति नै सरकारी मुद्दाको प्रतिरक्षाको रूपमा बुझ्न सकिन्छ। कार्यविधि संहिताको अनुसूची 28 अन्तर्गत दायर भएको मुद्दा बहस पैरवी र प्रतिरक्षा सरकारी वकिलबाट हुन्छ। सोदेखि बाहेक नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहलाई विपक्ष बनाएको वा नेपाल सरकार वादी भई चलाएको देवानी मुद्दा सम्बन्धित निकायको अनुरोध भई आएमा नेपाल सरकारको हकमा सरकारी वकिल र प्रदेश सरकार र स्थानीय तहको हकमा प्रचलित कानुन बमोजिम तोकिएको अधिकार प्राप्त अधिकारी वा खटिएको सरकारी वकिलले बहस पैरवी तथा प्रतिरक्षा गर्नुपर्दछ। पुनरावेदन, मुद्दा दोहोऱ्याउने वा पुनरावलोकन निवेदन दिने लगायतका काम सरकारी वकिलले गर्दछ। त्यसैगरी अनुसूची 28 अन्तर्गत दायर भएका देवानी मुद्दामा पुनरावेदन गर्ने सम्बन्धी कार्य सम्बन्धी नेपाल सरकार वादी हुने मुद्दाको हकमा सरकारी वकिल र प्रदेश र स्थानीय तह वादी हुने मुद्दाको हकमा प्रचलित काम बमोजिम तोकिएको सरकारी वकिलले गर्नुपर्छ। तर सम्बन्धित अधिकारी वा कार्यालय प्रमुखबाट त्यस्ता कामका लागि सरकारी वकिल समक्ष लेखी पठाएमा नेपाल सरकार वादी हुने मुद्दाको हकमा सरकारी वकिल र प्रदेश सरकार वा स्थानीय तह वादी हुने मुद्दाको हकमा प्रचलित कानुन बमोजिम तोकिएको वा खटिएको वकिलले त्यस्तो मुद्दाको पुनरावेदन गर्न, दोहोऱ्याउन, पुनरावलोकन गर्न र त्यस्तो विषयका लागि निवेदन पेश गर्ने काम गर्न सक्दछ। अनुसूची 28 अन्तर्गत दायर भएका मुद्दा सोसँग सम्बन्धित दरखास्त, निवेदन वा सूचना दिने व्यक्ति वादी पक्षको साँची मानिन्छ। उक्त अनुसूची बमोजिम दायर भएको मुद्दा र नेपाल सरकार वा प्रदेश सरकार प्रतिवादी भएको अन्य देवानी मुद्दाको साँची वा प्रमाणहरू अदालत खोजिदिने र सरकारी वकिल मार्फत उपस्थित वा उपलब्ध गराउने कार्य सम्बन्धित अधिकारीको हुन्छ। साँची बोकाउने, प्रमाण पेश गर्ने र काम सरकारी वकिलले गर्दछ। अब प्रतिरक्षाको क्रममा मुद्दाका लागि आवश्यक पर्ने साँची बोकाउने र अनुसन्धानबाट भेटिएका प्रमाणहरूलाई अदालत समक्ष पेश गर्ने काम चाहिँ सरकारी वकिलको हुन्छ। फैसला भएको थाहा पाएको मितिले 70 दिनभित्र।
अब यो पुनः सरकारी वादी फौजदारी मुद्दामा पुनरावेदन प्रक्रिया, सरकारवादी फौजदारी मुद्दामा पुनरावेदन प्रक्रिया फैसला भएको थाहा पाएको 70 दिनभित्र पुनरावेदन गर्नुपर्छ। काबु बाहिरको परिस्थितिमा 30 दिन म्याद थाम्न सकिने, कानुन बमोजिम पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन दर्ता गर्ने, फैसला भएको 1 वर्षपछि पक्षले स्वतः थाहा पाएको मानिने, फैसला गर्ने सुरु अदालत मार्फत पनि पुनरावेदन दर्ता गर्न सकिने, कैद बसेको व्यक्तिको हकमा कारागार मार्फत पनि पुनरावेदन दर्ता गर्न सकिने हुन्छ। पुनरावेदन दिँदा फैसलाको प्रतिलिपि, धरौटी वा जमानत दिएको भए सोको निस्सा समेत समावेश गर्नुपर्ने हुन्छ। पुनरावेदन सुन्ने अदालतको फैसला गर्ने अदालत मिसिल झिकाई हेर्न सक्ने र सो मिसिल 3 दिनभित्र पठाउनु पर्ने हुन्छ। पुनरावेदन सुनवाई गर्दा निर्णयमा फरक पर्ने नदेखिएमा पुनरावेदन जिकिर अस्वीकार गर्न सक्ने, प्रतिवादी अनुपस्थित भएमा पुनरावेदन एकतर्फी सुनवाई गर्ने, तर सुनवाई अगाडि उपस्थित हुन कम्तीमा 15 दिनको तारिक तोक्नुपर्ने, पक्षले चाहे तारिक बस्नु नपर्ने। देहायका अवस्थामा पुनरावेदन गर्दा कैद बस्नु नपर्ने, अर्थात् पुनरावेदन गर्दा कैद बस्नु पर्ने अवस्थाहरू देहायका अवस्था बाहेक अन्य अवस्थामा कैद बस्नु पर्दैन, देहायका अवस्थामा कैद बस्नुपर्छ। नम्बर 1, जन्मकैदको सजाय भएका व्यक्ति, 10 वर्षभन्दा बढी कैद सजाय भएका व्यक्ति। 1 नम्बरमा जन्मकैद सजाय भएका व्यक्ति, 2 नम्बरमा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय भएका व्यक्ति। मुलुकी फौजदारी अपराध संहिता अन्तर्गत अनुसूची 1 र अनुसूची 2 अन्तर्गतका मुद्दामा 3 वर्ष वा सोभन्दा बढी कैद सजाय भएका व्यक्ति। अनि पूर्व पक्षका लागि थुनामा बसेका कसुरदार ठहर भई कैद सजाय पाएका व्यक्ति, पूर्व पक्षका लागि थुनामा बसेका कैद सजाय पाएका नेपालभित्र स्थायी बसोबास नभएका व्यक्ति तर 75 वर्ष नागेका महिला, 75 वर्ष नागेका शारीरिक र मानसिक रूपले अशक्त बालबालिका र 7 महिनाभन्दा बढीको गर्भवती महिलालाई धरौटी वा जमानतले पुनरावेदन गर्न अनुमति दिन अदालतले सक्नेछ। पुनः सुन्ने अदालतको अधिकार क्षेत्र। अब यो पुनरावेदन गर्ने अदालतका दिएका अधिकार हुन्छन्। न्याय प्रशासन ऐन 2073 तथा यो पुनरावेदन सुन्ने अदालत अधिकार क्षेत्र अन्तर्गत फौजदारी कार्यविधि संहिताको दफा 144 मा तल्लो तहको फैसला सदर बदर उल्टी वा केही उल्टी गर्ने, तल्लो अदालतको कसुरदारलाई तोकेको सजाय मात्रा घटाउने बढाउने वा सजाय परिवर्तन गर्ने, तल्लो अदालतको फैसला उल्टी सदर बदर गर्ने, तल्लो अदालतको कसुरदारलाई तोकेको सजायको मात्रा घटाउने वा बढाउने वा सजाय परिवर्तन गर्ने, बुझ्नुपर्ने प्रमाण नबुझी फैसला गरेको रहेछ भने त्यस्तो प्रमाण आफूले बुझ्ने वा बुझ्न तल्लो तहको अदालतलाई आदेश दिने, मुद्दामा ठहर गर्नुपर्ने विषय ठहर नभएको भए त्यस्तो विषय आफैले ठहर गर्ने वा ठहर गर्नका लागि तल्लो अदालतलाई आदेश दिनुपर्ने। 1 नम्बरमा तल्लो तहको अदालतले गरेको फैसला सदर बदर उल्टी वा केही उल्टी गर्ने, तल्लो तहले गरेको सजाय अथवा तल्लो अदालतले कसुरदारलाई तोकेको सजाय थप घट गर्ने, थप गर्ने अथवा घट गर्ने, परिवर्तन गर्ने, बुझ्नुपर्ने प्रमाण नबुझी तल्लो तहको अदालतले कुनै फैसला गरेको रहेछ भने आफै बुझ्ने वा बुझ्न तल्लो तहको अदालतलाई आदेश दिने, मुद्दामा ठहर गर्नुपर्ने विषय ठहर नभएको भए त्यस्तो विषयमा आफैले ठहर गर्ने वा तल्लो तहको अदालतलाई ठहर गरी फैसला गर्न आदेश दिने। अब पुनरावेदनकै एउटा अंश हो साधक सम्बन्धी व्यवस्था। यो न्याय प्रशासन ऐन 2073 को दफा 11, दफा 10, त्यसै गरी फौजदारी कार्यविधि संहिताको दफा 145 मा साधक सम्बन्धी व्यवस्था गरिएको छ। यो साधक भनेको पुनरावेदन जस्तै हो, तर कुनै पनि अदालतबाट कुनै अभियुक्तलाई 20 वर्ष वा सोभन्दा बढी वा जन्मकैदको सजाय हुने गरी फैसला भएमा त्यसरी फैसला भएको मितिले 45 दिनभित्र एक तह माथिल्लो अर्थात् पुनरावेदन सुन्ने अदालतमा साधक पेश गर्नुपर्ने। यसरी साधक पेश गर्दा यसरी पेश भएको पुनरावेदन सुन्ने अदालतले पनि त्यो अभियुक्तको 20 वर्ष वा 20 वर्षभन्दा बढी वा जन्मकैद सजाय गर्ने ठहर गरेमा फैसला गरेमा सर्वोच्च अदालतमा साधक पेश गर्नुपर्ने। साधक फैसला पर पुनरावेदन लाग्ने, साधक भएमा पनि पुनरावेदन लाग्छ। अब साधक फैसला को निर्णय गर्नु पूर्व पहिला पुनरावेदन लाग्ने म्यादसम्म साधक फैसला गर्न नहुने। साधक पेश भएको मुद्दा पुनरावेदन लाग्ने म्यादसम्म फैसला गर्नु हुँदैन। साधक पेश गर्दा द्याएको कार्यविधि पुरा गर्नुपर्ने हुन्छ। कुनै पनि अदालत साधक पेश गर्दा त्यस्तो मुद्दाको मिसिल समेत साथै पठाउनु पर्ने। साधक पेश गरेको मुद्दा अभियुक्त थुनामा रहेको भए निज थुनामा रहेको मिति, निज कारागार नाम तथा अभियुक्त फरार रहेको वा थुनाबाट भागेको भए समेत खुलाई पेश गर्नुपर्ने। साधक सुनवाई सम्बन्धी अन्य कार्यविधि पुनरावेदन सुनवाई सरह हुने। साधक हेर्ने अदालतको अधिकार। साधक हेर्ने अदालतले पुनः सुन्ने अदालत सरहको अधिकार प्रयोग गर्न सक्नेछ। साधक गर्दा जाँच गर्दा तल्लो अदालतको फैसला इन्साफ नमिले कुनै परिवर्तन हुन सक्ने देखिएमा 15 दिनको म्याद दिई पक्षलाई झिकाउनु पर्नेछ। अब सरकारी वकिलको मुद्दा प्रतिरक्षामा कस्तो भूमिका हुन्छ? सरकारी वकिलबाट मुद्दाको प्रतिरक्षा। अब यहाँनिर सरकारी वकिलले फौजदारी मुद्दा अनुसूची 1 र 2 अन्तर्गत सरकारवादी फौजदारी मुद्दाको बहस पैरवी र प्रतिरक्षा गर्ने। सरकारी वकिल मुद्दाको बहस पैरवी गर्दा व्यावसायिक आचरण सम्बन्धी मान्यता अनुसार बहस पैरवी गर्ने। खास मुद्दामा सरकारी वकिल अतिरिक्त समेत कानुन व्यवसायीबाट बहस पैरवी गर्नुपर्ने त्यसको कारण खुलाई अनुमति लिने। त्यस्तो कानुन व्यवसायी सरकारी वकिलको सामान्य निर्देशन रही बहस पैरवी गर्नुपर्ने। अनुसूची 3 अन्तर कसुर सम्बन्धी मुद्दामा उजुरी वा प्रतिवेदनको रूपमा नेपाल सरकार, संवैधानिक निकाय, अदालत वा कुनै सार्वजनिक अधिकारीले मुद्दा दायर गरेको कसुरमा सम्बन्धित मुद्दा सम्बन्धित अधिकारी प्रतिरक्षाका लागि लेखी पठाएमा सरकारी वकिलले प्रतिरक्षा गर्ने। अनुसूची 3 अन्तर्गतको मुद्दामा पनि सम्बन्धित निकाय वा अधिकारीले सरकारी वकिललाई प्रतिरक्षा गर्नका लागि लिखित रूपमा निवेदन गरेमा सो मुद्दाको बहस पैरवी र प्रतिरक्षा गर्ने। सरकार सार्वजनिक अधिकारीको अख्तियार अवज्ञा सम्बन्धी कसुर मुद्दामा अनुरोध भई आएमा सरकारी वकिलले बहस पैरवी र प्रतिरक्षा गर्ने। अब भनेपछि सरकारी वकिलले फौजदारी मुद्दा अनुसूची 1 अनुसूची 2 का मुद्दामा अभियसली बहस पैरवी र प्रतिरक्षा गर्छ। अनुसूची 3 अन्तर्गतको सम्बन्धित अधिकारीबाट लेखी आएमा बहस पैरवी र प्रतिरक्षा गर्छ। त्यसै गरी सार्वजनिक अधिकारी अथवा नेपाल सरकार र नेपाल सरकार मातहत रहेका सार्वजनिक अधिकारीसँग सम्बन्धित विषयका मुद्दाहरूमा लिखित अनुरोध भई आएमा सरकारी वकिलले चाहिँ बहस पैरवी र प्रतिरक्षा गर्छ। त्यसै गरी सरकारवादी हुने देवानी मुद्दाहरूको सरकारी वकिलले बहस पैरवी र प्रतिरक्षा गर्ने गर्दछ। अब नेपालमा प्रतिरक्षा सम्बन्धी समस्या के छन् त? प्रतिरक्षाको सम्बन्धमा भएका कानुनी व्यवस्थाहरूमा एकरूपता पाइँदैन, नम्बर 1। नम्बर 2, प्रतिरक्षा सम्बन्धमा दिइने म्याद तामेली, प्रमाण बुझ्ने प्रक्रियामा पछिल्ला सूचना र प्रविधिहरूको प्रयोग हुन सकिरहेको छैन। अदालतमा प्रतिवादीले गर्ने इन्कारी बयान, वादी पक्षका साँची, जाहेरवाला लगायत मौकामा बुझिएका व्यक्तिले अदालत उपस्थित नभइदिने, उपस्थित भए पनि होस्टाइल हुने प्रवृत्तिले गर्दा बहस पैरवी र प्रतिरक्षा सरकारी वकिलले कठिनाई भोग्नु परेको छ। त्यस्तै गरी सरकारको तर्फबाट प्रतिरक्षामा गर्नुपर्ने रिट लगायत नेपाल सरकार पक्ष वा विपक्ष भएका मुद्दा, बहस गर्नुपर्ने मुद्दा फाइल सम्बन्धित निकाय वा विभाग मन्त्रालयबाट समयमै प्राप्त नहुने अथवा त्यसका लागि आवश्यक कागजातहरू समयमै उपलब्ध नगराइदिने समस्या रहेको छ। अनुसूची 1 वा 2 भित्रका मुद्दाको पुनरावेदन परेमा वा अन्तर्कालीन आदेश उप निवेदन परेमा सरकारी वकिल झिकाउने आदेश हुने बित्तिकै सो मुद्दाको फाइल तत्काल तल्लो सरकारी वकिल कार्यालयबाट प्राप्त नहुनु अर्को समस्या रहेको छ। नेपाल सरकार, मन्त्रालय, विभाग वा संवैधानिक अङ्गका कानुनी अधिकृतहरू दरबन्दी रहेको भए तापनि सरकारी वकिल दरबन्दी नरहेकाले अदालत सम्बन्धी निकायको प्रतिरक्षा प्रभावकारी ढङ्गले हुन सकेको छैन। यी प्रतिरक्षाका अब यहाँनिर यसलाई संक्षेपमा यसरी लेख्न चाहिँ सबुत प्रमाणको अभाव हुने, साँची प्रमाण समयमा पेश नहुने, अब साँचीहरू होस्टाइल भइदिने, भनेको उपस्थित साक्षीहरू होस्टाइल भइदिने, अनुसन्धान तथा अभियोजन पद्धति परम्परागत संस्कार हाबी हुनु, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न नसकिनु, कानुन र संस्कार पुरानो हुनु, प्रशासनिक निकाय र अर्धन्यायिक निकाय कार्यविधि र कानुनी त्रुटिहरू बारम्बार रिपिट गर्नु अथवा दोहोऱ्याइराख्नु, आवश्यक सूचना तथा प्रमाण कागजात उपलब्ध नगराउनु, सरकारी वकिलको व्यावसायिक दक्षता र व्यावसायिक आचरण कमजोर हुँदै जानु, व्यावसायिक मूल्य र मान्यता कमजोर हुनु, यी चाहिँ प्रतिरक्षाका वर्तमान समस्याहरू हुन् भनेर भन्न सकिन्छ। धन्यवाद।